सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सूर्य ग्रहण सम्बन्धी समाचारबाट। कार्तिक कृष्ण औँसीका दिन आज ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण लाग्दैछ। ग्रहण मंगलबार दिउँसो 4 बजेर 53 मिनेटमा स्पर्श भई 5 बजेर 26 मिनेटमा अन्त्य हुने ज्योतिषहरूले बताएका छन्। खण्डग्रास सूर्यग्रहण नेपालको पूर्वी भेगभन्दा पश्चिमी क्षेत्रबाट राम्रोसँग देखिने खगोलविद एवं वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर जयन्त आचार्यले बताए। उनले यो सूर्यग्रहण नेपालमा भन्दा युरोपबाट राम्रोसँग देखिने बताए। ग्रहण जम्मा 33 मिनेटको रहेकाले ग्रहण सुरु हुनुभन्दा 4 घण्टा अघिबाट खानेकुरा खान छोड्नुपर्ने उनले बताए। ग्रहण वृष, सिंह, धनु, मकर राशिलाई राम्रो रहेको उनको भनाइ छ। वृष राशिका मानिसले आजको ग्रहण हेर्दा सुख प्राप्ति हुने, सिंहलाई धन लाभ, धनु राशिलाई लाभ र मकर राशिलाई सुख प्राप्ति हुने योग रहेको उनले उल्लेख गरे। खगोलविद डाक्टर आचार्यले मेष राशिलाई स्त्री पीडा, मिथुन राशिलाई चिन्ता, कर्कट राशिलाई व्यवस्था, कन्या राशिलाई क्षति, तुला राशिको लागि घात, वृश्चिकलाई धन क्षय, कुम्भ राशिलाई मान इज्जत जाने र मीन राशिलाई कष्ट हुने उनले बताए। उनले भने सूर्यग्रहण साँझ 4 बजेर 53मा सुरु भएर 5:26 बजे समाप्त हुँदैछ। यो ग्रहण वृष, सिंह, धनु, मकर राशिलाई राम्रो छ। अरू राशि भएकाले हेर्नु हुँदैन। धर्मशास्त्रलाई मान्ने हो भने सूतक 12 घण्टा अघिबाट खानु हुँदैन। तर छोटो समयको लागि सानो ग्रहण भएकाले मध्याह्नकालदेखि खाना निषेध गरिएको र सूर्यास्त भइसकेपछि खान सक्ने उनले बताए। स्नान भने सुरु हुँदा मध्याह्न र अन्त्यमा गर्दा राम्रो हुने उनको भनाइ छ। तिहार अर्थात् यमपञ्चकको चौथो दिन आज गाईको पूजा आराधना गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिकै विधि हो। हाम्रो समाजमा गाईलाई माताका रूपमा पुजिन्छन्। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौ माता भनी सम्मान गरेको हो। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा प्राप्त गर्ने भएकाले दुध पोसिलो हुनुका साथै गहुत र गोबरबाट पनि शक्ति प्राप्त हुने भएकाले गाईको महत्त्वबारे आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। यसै कारण गाईलाई राष्ट्रिय जनावरका रूपमा पनि सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने सुत्ता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। यही मान्यताका आधारमा आज गाई पूजा गरिएको हो। आज गाई पूजा गरी श्रावण शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन डोरो गाईको पुच्छारमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। यसै विश्वासका आधारमा आज गाईको पुच्छारमा डोरो बाँधिएको हो। जनकपुर धाममा दीपावलीकै दिन करेन्ट लागेर दुईजना युवकले दुईजनाको मृत्यु भएको छ। दीपावलीका लागि घरमा झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लाग्दा दुई युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 बेली बस्ने सुभाष यादवका 14 वर्षीय छोरा शिवराज यादव र जनकपुर धाम 22 बस बिट्टी बस्ने नवल मिश्रका 19 वर्षीय छोरा अमित मिश्र रहेका छन्। आइतबार साँझ 7:30 बजेको समयमा दीपावलीका लागि आफ्नो घरमा झिलिमिली बत्ती जोड्ने क्रममा शिवराजलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचारको क्रममा सोमबार बिहान 7:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए।
त्यस्तै जनकपुर धाम 22 बसपिट्टी स्थित आफ्नो घरमा सोमबार दिउँसो करिब 12:30 बजे झिलिमिली बत्ती जोडिरहेको बेला 19 वर्षीय अमित मिश्रलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका मिश्रको जनकपुर धाम 7 स्थित स्वास्तिका अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डीएसपी छेत्रीले बताए। मृतक दुवैजनाका शव पोस्टमार्टम पश्चात परिवारजनको जिम्मा लगाएको धनुषा प्रहरीले जनाएको छ। विभिन्न समय र स्थानबाट सप्तरी प्रहरीले बरामद गरेको विस्फोटक पदार्थ पटाका नष्ट गरेको छ। छिन्नमस्ता, बोधे वर्षाइनी, विष्णुपुर, बोलान, बिहुल, खड्के नगरपालिका, हनुमान नगर, कंकालिनी, डाक्नेश्वरी, अग्नि साइर, कृष्ण सावरण लगायत स्थानबाट भारतबाट अवैध रूपमा ल्याएका 2,45,208 रुपियाँ बराबरको पटाका नष्ट गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। सोमबार प्रहरीले नागिन, फुलझरी, छुरछुरी, आलु बम, रकेट बम, चक्र, आकाशे बम लगायतका विस्फोटक जन्य पदार्थ नष्ट गरेको छ। लक्ष्मी पूजाको राति दाङ, सिन्धुपाल्चोक र चितवनमा गरी 7 उद्योग पसलमा आगलगी भएको छ। आगलगीमा 80 लाख रुपैयाँ नगद जल्नुका साथै दशौं करोडको क्षति भएको छ। घोराही 15 सहित उमेश मार्ग रहेका 3 फर्निचर उद्योगमा गए राति विद्युत चुहावट भई आगलगी भएको छ। न्यू दाजुभाइ फर्निचर, दाजुभाइ फर्निचर र स्टार दाजुभाइ फर्निचर उद्योगमा आगलगी भएको प्रहरीले जानकारी दिएको छ। लहरै सँगै रहेका 3 फर्निचरमा एउटाबाट अर्कोमा आगो सल्किएको बताएको छ। 3 जना दाजुभाइले सञ्चालन गरेको फर्निचर उद्योगमा सबै जलेर खरानी भएको छ। बिहान करिब 1 बजे लागेको आगो बिहान 7 बजे नियन्त्रणमा आएको थियो। घोराही उपमहानगरपालिका 15 का अध्यक्ष रमेश पाण्डेले घोराहीको तुलसीपुर र लम्हीको दमकलले आगो नियन्त्रण ल्याएको जानकारी दिए। महेश शर्माको फर्निचर उद्योगबाट बिहान 12:45 बजे लक्ष्मी पूजाको झिलमिली विद्युतीय चुहावट भई आगलगी भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय टोलवासीले आगो नियन्त्रणमा ल्याउन सहयोग गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीरबहादुर वलीले जानकारी दिए। घटना विवरण सहित क्षतिको विवरण सङ्कलन कार्य भइरहेको उनले बताए। आगलगीबाट प्रारम्भिक रूपमा करिब 10 करोड रुपैयाँको क्षति भएको अनुमान गरेको छ। लक्ष्मी पूजा सकिएपछि सबै सुतेको समयमा एक्कासी आगो लागेको देखियो। कोठाभरि सामान थियो, बाहिर निकाल्न नपाउँदै सबै आगोले खरानी भयो। कामदारको पारिश्रमिक र छोराको फी तिर्न आफूसँग कोठामा राखेको नगद 75 लाख र गला बक्समा राखेको नगद 5 लाख सहित सबै फर्निचर जलेको फर्निचर सञ्चालक रूपनारायण शर्माले बताए। त्यस्तै चितवनमा रहेको एउटा अटो ग्यारेजमा आगलगी हुँदा 32वटा मोटरसाइकल जलेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहारको शुभकामना दिँदै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्ध एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको छ। तिहार पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शताब्दीौं पहिलेदेखि चल्दै आएको तिहार हाम्रो विशिष्ट मौलिक पर्व भएको बताउनु भएको छ। उहाँले यो मौलिक सांस्कृतिक पर्वले प्रकृति, मानव जीवन र प्राणी जगत बीचको अन्योन्यता मिश्रित सम्बन्धलाई उजागर गर्नुको साथै दिदी बहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई समेत प्रगाढ बनाउन मद्दत पुर्याउँदै आएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सन्देश मार्फत तिहार र नेपाल सम्वत 1143 को शुभकामना व्यक्त गर्नुभएको छ। तिहारको अवसरमा खेलिने देउसी भैलो लगायतका सांस्कृतिक नाचगानले शान्ति, सद्भाव, एकता र भाइचाराको भाव अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याएको उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतको आगामी प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका पूर्व अर्थमन्त्री ऋषि सुनकलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री देउवाले मंगलबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनलाई यो महत्वपूर्ण जिम्मेवारीका लागि शुभकामना व्यक्त गर्दै लामो समयदेखिको नेपाल बेलायत सम्बन्धलाई अगाडि बढाउन सँगै काम गर्न आफू तत्पर रहेको उल्लेख गर्नुभएको छ। बेलायती प्रधानमन्त्री लिज ट्रसले पद सम्हालेको 45 दिनमै राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री चयन भएको छ। अर्थतन्त्रलाई गति दिन भनेर ल्याएको कार्यक्रमले संकट उत्पन्न गराएपछि ती निर्णयहरू फिर्ता लिँदै ट्रसले यसअघि राजीनामा दिएकी थिइन्। सुनको सोमबार मात्रै संयुक्त अधिराज्य बेलायतको कन्जर्भेटिभ पार्टीको नेता चुनिएका थिए। उनी बेलायतको प्रधानमन्त्री बन्ने भएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि संसारका विभिन्न नेताहरूले पनि बधाई दिएका छन्। त्यस्तो त भारतीयहरूले पनि पहिला आफूलाई उपनिवेश बनाएको बेलायतमा भारतीय मुलुकका व्यक्ति प्रधानमन्त्री भए भनेर खुसी मनाइरहेका छन्। आर्थिक समाचार। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1305 मेगावाट पुगेको छ। गत वर्ष लक्ष्मी पूजाको दिन विद्युतको पिक डिमान्ड 1270 मेगावाट रहेकोमा यस वर्ष 35 मेगावाट बढी 1305 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्षको लक्ष्मी पूजाको दिन सोमबार साँझ 6:10 बजे पिकअप डिमान्ड 1305 मेगावाट रेकर्ड गरेको हो। प्राधिकरणको स्वामित्वका नदी प्रवाहमा आधारित विद्युत गृहबाट 435.2 मेगावाट, प्राधिकरणका सहायक कम्पनीको स्वामित्वका माथिल्लो तामाकोशी, खिम्ती 1 तथा चिलिमबाट 482.2 मेगावाट र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूबाट 767.5 मेगावाट विद्युत उत्पादन गरी आपूर्ति गरेको छ। बिना अवरोध देशभरि विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको छ। विगतका वर्षहरूमा लक्ष्मी पूजाको माग धान्नका लागि विद्युत आयात हुँदै आएकोमा अब आन्तरिक उत्पादनले माग धान्ने मात्र होइन, खपत हुन नसकेर बढी हुन थालेको छ। प्राधिकरणले यस वर्ष लक्ष्मी पूजाको पिक डिमान्ड धान्नको लागि कुलेखानी जलसायुक्त जलविद्युत केन्द्र समेत सञ्चालन गरेन। कुलेखानी पहिलोबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन हुन्छ। यस वर्षको लक्ष्मी पूजाको पिक समयमै 380 मेगावाट विद्युत भारत निर्यात गरेको र 200 मेगावाट विद्युत खपत गर्न नसकिएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री गरिरहेको छ। विगतमा लोड सेटिङ हुँदा लक्ष्मी पूजाको दिनको विद्युत खपतलाई पिक डिमान्ड मानिन्थ्यो भने अहिले त्यो अवस्था छैन। अरू बेला नै पिक डिमान्ड आउने गरेको छ। कार्यकारी निर्देशक घिसिङले भने तराईमा गर्मी छैन र काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा जाडो पनि सुरु भइसकेकोले अहिले विद्युत माग नआउने समय हो। उनले आन्तरिक रूपमा विद्युत खपत बढाउनु ठूलो चुनौती रहेको बताउनुभयो। प्राधिकरणले गत असार 28 गते देशभित्रको पिक डिमान्ड सबैभन्दा बढी 1447.53 मेगावाट रेकर्ड गरेको थियो। देशभित्रको विद्युत खपत र भारततर्फको निर्यात सहित लक्ष्मी पूजाको दिन प्रणालीको पिक डिमान्ड 1685 मेगावाट रेकर्ड गरेको छ। यस वर्ष संघीय राजधानी काठमाडौँ उपत्यका सहित यस आपसका क्षेत्रको पिक डिमान्ड 342 मेगावाट छ। गत वर्ष 320.64 मेगावाट थियो। प्राधिकरणले पर्याप्त विद्युत रहेकाले ढुक्कसँग बत्ती बाल्न उपभोक्ताहरूलाई आग्रह गरेको थियो। प्राधिकरणले लक्ष्मी पूजाको दिन विद्युत अवरोध हुन नदिन मुलुकभर रहेका वितरण केन्द्र, विद्युत गृहको प्रमुखहरू र त्यहाँ रहेको प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। अन्तर्राष्ट्रिय समाचार। बेलायतको प्रधानमन्त्रीमा औपचारिक रूपमा नियुक्ति हुन लागि ऋषि सुनकले स्थिरता र एकताको आह्वान गर्नुभएको छ। उहाँले आर्थिक चुनौतीको सामना गर्दै एकताका लागि आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। आफ्नो पार्टी र बेलायतलाई एकसाथ अगाडि ल्याउने उहाँको प्रतिबद्धता छ। सुनक कन्जर्भेटिभ पार्टीका नेता हुनुहुन्छ। बेलायतका राजाले औपचारिक रूपमा नियुक्ति गरेपछि आज पदभार ग्रहण गर्न तयारी छ। उहाँलाई आज बेलायतका राजा चार्ल्स प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। भारतीय मूलका सुनक लिज ट्रसले पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री बन्न लाग्नु भएको हो। सुनक पूर्वी अफ्रिकाबाट बेलायतमा बसाई सरेका भारतीय मूलका आमा बाबुका सन्तान हुनुहुन्छ। बेलायतले आर्थिक चुनौतीको सामना गरिरहेको बेला सुनकले कार्यभार सम्हाल्न लाग्नु भएको हो। नयाँ प्रधानमन्त्रीका रूपमा उहाँले 10 दशकपछि बेलायतमा देखा परेको सबैभन्दा गम्भीर आर्थिक समस्यालाई समाधान खोज्नुपर्ने मुख्य जिम्मेवारी रहने बीबीसीले उल्लेख गरेको छ। सन् 2020मा सुनक बेलायतको अर्थमन्त्री बन्नुभएको थियो। सन् 1980मा साउथ ह्याम्पटनमा जन्मिएका सुनक अहिले 42 वर्षको हुनुहुन्छ। रुस युक्रेन युद्धप्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूले दबाव दिएका छन्। जुन 1 देखि रुस युक्रेन युद्ध जारी छ। अमेरिकाले युक्रेनलाई सहायता र समर्थन गर्दै आएको छ, तर रुस युक्रेन युद्ध नरोकेपछि लिबरल डेमोक्रेटिकहरूले रणनीति बदल्नु पर्नेमा जोड दिएका हुन्। 25 जना भन्दा बढी सांसदले राष्ट्रपति जो बाइडेनलाई युक्रेनप्रति रणनीति परिवर्तन गर्न आग्रह गरेका छन्। साथै रुसलाई प्रत्यक्ष कूटनीतिक पहल गर्न पनि भनेका छन्। डेमोक्र्याट सांसदहरूले सोमबार जो बाइडेनलाई पठाएको पत्रमा युक्रेनलाई समर्थन गर्ने नीतिको प्रशंसा गरेका छन्। रुसले युक्रेनलाई अपमानजनक र गैरकानूनी आक्रमण गरेर आफूमा विलय गर्न खोजेकोमा कुनै भ्रम नरहेको भन्दै सांसदहरूले लेखेका छन्। रुसले युक्रेनलाई अपमानजनक र गैरकानूनी आक्रमण गरेर आफूमा विलय गर्न खोजेकोमा कुनै भ्रम नरहेको भन्दै सांसदहरूले लेखेका छन्। यदि स्वतन्त्र युक्रेनलाई बचाएर युद्ध अन्त्य गर्ने उपाय छ भने युक्रेनका जनतालाई स्वीकार्य हुने त्यस्तो समाधानलाई समर्थन गर्न हरेक कूटनीतिक माध्यमबाट पछ्याउने जिम्मेवारी अमेरिकाको हो। राष्ट्रिय सुरक्षा परिषदका रणनीतिक सञ्चार संयोजक जानी कर्बीले पनि सांसदहरूको पत्र प्राप्त भएको पुष्टि गरेका छन्। इजरायली सुरक्षाकर्मीले वेस्ट ब्याङ्क क्षेत्रमा छापा मार्दा कम्तीमा 6 जना प्यालेस्टिनी मारिएका छन् भने 21 जना घाइते भएका छन्। मंगलबार बिहान ठूलो संख्यामा इजरायली सेना नाबलुस सहरमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। प्यालेस्टिनियन फताह मुभमेन्टका प्रवक्ताका अनुसार इजरायली सेनाको प्रवेशलाई प्यालेस्टिनी सुरक्षाकर्मी र सशस्त्र विद्रोहीले रोक्ने प्रयास गरेका थिए। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सुरक्षाकर्मीको गोलाबारीमा 5 जना प्यालेस्टिनी मारेका छन्। तीमध्ये 1 जना निहत्था रहेका थिए। मन्त्रालयले अर्को गाउँ नाबी सलेमा एक 19 वर्षीय युवक इजरायली सुरक्षाकर्मीबाट मारेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।